र जहाँसम्म अब उनीहरू 19 जना प्यासेन्जर लिएर उनीहरू टेकअफको लागि तयार भयो अनि गयो। यो चाहिँ रनवे 02बाट गयो, हाम्रो साउथबाट नर्थतिर जानुपर्छ। अनि त्यसमा जाँदाखेरि हल्का फरक छ 02 र 20 रनवेमा। हामी जहाज हेभी भयो भने, हाम्रो जहाजमा म्याक्सिमम् लोड भयो भने हामी 20 युज गर्छौँ, उत्तरबाट चाहिँ दक्षिण, किनभने अलिकति त्यसको ग्रेडियन्ट अलिकति भिरालो छ कि, त्यसले पनि धेरै फरक पार्छ हामीलाई।
ए हजुर। ए।
र फेरि नेपालको हाम्रो काठमाडौँको के अरे हावाको एटमोस्फेरिक कन्डिसनको हिसाबले पनि धेरै जसो विन्डहरू साउथबाट चल्छ कि, अनि जहाजलाई उडान गर्ने क्रममा सकेसम्म हेभी जहाज छ भनेदेखि उसको नाकमा ठोकिने गरी हावा आउनुपर्छ भन्ने लाग्छ कि, अनि त्यो माने त्यसले गर्दाखेरि त्यसलाई त्यसको स्पिड बढ्ने अनि त्यसको लिफ्ट अप चाँडै हुने इत्यादि कुराहरू छन्, त्यसको आफ्नै के अरे क्यालकुलेसनहरू छ।
ए हजुर। ए।
त्यस कारण हामीले 020 गर्छौँ। तर अस्तिको दिनमा उहाँहरूले 02 गर्नुभयो तलबाट आउनु, किनभने त्यो पनि ठिक छ, किनभने 50 जना प्यासेन्जरको क्यापासिटी भएको जहाजले 19वटा मात्रै बोकिरहेको छ, लेस देन हाफ क्यापासिटीमा उडिरहेको छ भने चाहिँ जहाज स्वतः त्यो चाहिँ हलुका छ कि, त्यस कारण हलुका जहाज भएको हुनाले उसले त्यहाँबाट जानलाई क्याप्टन साहबले जुन डिसिजन गरियो त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने जरुरत छैन।
हल्का छ।
किनभने मलाई जहाँसम्म लाग्छ त्यो जहाजको 50 सिटको क्यापासिटी लिएर त्यो जहाज काठमाडौँबाट धेरैचोटि उडिसकेको हुनुपर्छ, किन म त्यसमा त्यसको चालक पनि होइन, त्यस कारण त्यसको अपरेसन सम्बन्धी ज्ञाता पनि होइन। तर जहाँसम्मको हाम्रो हिसाबमा, किनभने मैले जुन पनि जति पनि चाहे त्यो बोइङ उडाओस् चाहे चाहिँ ट्विन ओटर उडाओस्, किनभने काठमाडौँको ले त्यो म्याक्सिमम् प्यासेन्जर लिएर उड्न सक्छौँ कि हामीले सक्थ्यौँ भनेदेखि अहिले नसक्ने भन्ने कुरा छैन। त्यो सानो
त्यो ठिकै थियो उसको उडानको जुन ट्र्याक भनेको त्यो वे
त्यो मलाई जहाँसम्म त्यो ठिकै छ उहाँको।
है।
अब उहाँ रनवेभित्र पस्नुभयो, अब मानौँ हामीले एउटा भिजुअलाइज गरौँ। अब उहाँ रनवेभित्र पस्नुभयो, पसेपछि उहाँले अब क्लियरेन्स लिने त्यो आफ्नै छँदैछ, लिएर अब टेकअफ दियो उहाँलाई। टेकअफ दिएपछि जहाज गुड्नुभन्दा पहिले नै हाम्रो एउटा प्री टेकअफ चेकलिस्ट हुन्छ, बिफोर टेकअफ भनौँ न, बिफोर टेकअफ।
ए हजुर।
त्यहाँ त हरेक फेजमा हामीको चेकलिस्ट त यति हुन्छ कि तपाईँको जहाजमा घुम्नुदेखि लिएर जहाजमा पुगेदेखि लिएर चेकलिस्ट विभिन्न फेजमा विभिन्न किसिमको चेकलिस्टहरू हुन्छ।
ए हजुर।
अनि त्यो चेकलिस्टहरूबाट जम्मै सेटिस्फाइड भइसकेपछि मात्रै तपाईँले त्यो पहिले त त्यो आफ्नो चेकलिस्ट अनुसार तपाईँको सेटिस्फाइड हुनु पऱ्यो। अनि भइसकेपछि अनि फेरि जहाजहरू चेक भित्र ककपिटमा गएर त्यसको सबै इन्स्ट्रुमेन्टहरू अन गरेर हेरेपछि सबै कुरा ठिक छ, अनि त्यसपछि अनि लोडहरू ठिक छ, अनि भनेपछि प्यासेन्जर सबै ठिक छ भनेपछि सम्पूर्ण कागजातहरू ठिक छ भनेपछि मात्रै उसले फाइनल डकुमेन्टमा उसले सही गरेर त्यसलाई लोड सिट भन्छौँ, त्यो गरेर अनि त्यसपछि हामी जहाज टर्म्याकबाट चाहिँ निस्किन्छौँ। अब हिजो पनि त्यो सबै कुरा सकेर उहाँ टेकअफ पोइन्टमा जानुभयो। टेकअफ पोइन्टमा जानुभन्दा पहिले नै अगाडि त्यो चाहिँ हामीले एकछिनले लास्ट मिनट चेक जस्तो भनौँ न, लामो हुँदैन त्यो चेकलिस्ट, तर भाइटल हुन्छ। त्यसमा हरेक कुरा तपाईँको क्रिटिकल चिजहरू उसले एड्रेस गरे आउँथ्यो चेकलिस्टमा। तपाईँको फ्ल्याप्स ठिक ठाउँ छ कि छैन, तपाईँको एयर स्पिडहरूको त्यो सेलेक्सनहरू ठिक छ कि छैन, इत्यादि आदि इत्यादि कुराहरूलाई उनीहरूले त्यहाँ एड्रेस गरेको हुन्छ। अब उहाँले त्यो गर्नुभयो होला, गर्यो। त्यसपछि अब take off, clear for take off भनेर भनेपछि उहाँ रोल सुरु गर्नु। अब रोल गर्ने क्रममा चाहिँ एउटा भाइटल पाइलटको अथवा हरेक जहाजको एउटा स्पिडको नामहरू दिया हुन्छ कि V1, V2, VR यस्तो यस्तो भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ कि V1 speed भन्ने चाहिँ एउटा क्रिटिकल स्पिड हो कि त्यो।
ए हजुर।
त्यसलाई चाहिँ के छ भने V1 भन्ने किन क्रिटिकल छ भने अन्य पनि छ तैपनि, तर त्यसले एकदमै क्रिटिकल त्यो इम्पोर्टेन्ट भनौँ अथवा क्रिटिकल स्पिड किन भनिन्छ भने त्यो डिसिजन मेकिङ स्पिड हो कि त्यो।
ए है।
तपाईँले त्यसलाई गो अर नगो, तपाईँले जहाज घुर्दै गएपछि एज you go on rolling यो एयरक्राफ्ट, अनि त्यो स्पिड बढ्दै जान्छ।
ए।
अनि तपाईँको जहाज त्यही जहाज हो, तपाईँको पुरा कम्प्लिट पुरा हेभी लोड छ भनेदेखि त्यसको स्पिड धेरै चाहिन्छ कि, किन तपाईँले धेरै स्पिड भएपछि त्यसले उचाल्नु भ्याउँछ कि।
ए हजुर।
तर तपाईँको जहाज हलुको छ भनेदेखि त्यो स्पिड अलिक थोरै जहाजमा पनि त्यो थोरै स्पिडमा पनि त्यो जहाज उठाउन सकिन्छ कि। त्यस कारणले अब हिजोको दिनमा पनि जहाज गइसकेपछि रोल भइसकेपछि उहाँको V1 speed के थियो, त्यो V1 स्पिडमा किन नो गो र नो गो छ भने V1 speed अगाडि चाहिँ तपाईँको कुनै पनि समस्या देखियो भने तपाईँले त्यो जहाज रोक्नु मिल्छ, अब अबोर्ट गर्नु गर नै भन्छ।
मिल्छ है। ए अँ।
त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ अब हाम्रो हरेक एयरलाइन्सको हरेक जहाजको अनुसार।
अँ।
त्यस अनुसारले के भन्छ भने त्यहाँ तोकिएकै हुन्छ, यो कन्डिसन भएको खण्डमा तपाईँले V1 भन्दा पहिले अगाडि रोक्नै पर्छ त्यो जहाज, तपाईँले चाहेर पनि लान सक्दैन त्यो कुरा।
ए सक्दैन।
तर once you cross the V1 speed, त्यसपछि म होइन म त रोक्छु भने त्यो पनि मिल्दैन, किनभने त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भने त्यसमै हुन्छ एसओपीमा कि after V1 you have to airborne no matter what it is. तपाईँको इन्जिन आगो बलिरहेछ, इन्जिन फेल भयो, अब त्यसपछि दुईवटा क्रिटिकल मोस्ट क्रिटिकल फेज भनौँ न भएपछि अनि त्यो दुइटै भन्दा अन्य कुराहरू त अलिक कम भयो भनौँ।
अँ।
अब दुइटा कि इन्जिन टेकअफ बेलामा बेला आइसक्यो, इन्जिन फेल भइदियो, आगो लागि भइदियो हो।
अँ। अँ।
अब त्यस्तो बेलामा पनि के भन्छ भने तपाईँ कन्टिन्यू गर फ्लाइट भन्छ कि
ए है, त्यस्तो बेला पनि गर भन्छ।
गर भन्छ उसले।
अँ।
अनि त्यस कारणले हिजोको किन फेरि यो सानो जहाज होइन, यो हेर्दाखेरि त्यो मिडियम खालको जहाज होइन, हाम्रो अहिलेको अपरेसनमा हेर्दाखेरि ट्विनरभन्दा ठुलो हो, अब एयरबस बोइङभन्दा सानो हो, तैपनि तर यसको स्पिड हाई स्पिड छ, यो जहाज हाई स्पिड जहाज हो यो।
अँ, ठुलो जहाज हो।
झन्डै झन्डै अब बोइङ 757 अथवा 320हरूको यस्तै वरिपरि आइपुग्छ कि यसको स्पिडहरू, त्यस्तो फास्ट जहाज छ कि यो। अनि त्यसपछि उहाँले हिजो त्यो V1 cross गरेपछि जहाँ उहाँले लिफ्ट अप गर्नुभयो जहाज उहाँले चाहिँ लिफ्ट अप, अब ल मेरो V1 cross गरेँ, म जहाज उडाएँ, उड्यो। उडेपछि त्यो
20 सेकेन्डमै उ भएको छ।
त्यही त नि ठ्याक्कै उड्नु पाएको छैन, उहाँ अलिकति गेन गर्नु पाएको छैन, उहाँको जहाज
अँ, धर्मराज।
धर्म आयो कि।
अँ।
त्यसमा दुईवटा कारण मैले देख्छु कि होला भने हाम्रो अब भोलि क्याप्टन शाक्यले भन्नुहोला, हामीले त्यो कारण चाहिँ के हुनसक्छ भने एउटा चाहिँ एउटा इन्जिन उहाँको फेल भयो।
अँ, अनुमान गर्ने तपाईँले। फेल भयो। अँ।
जब के छ भने एउटा एरोडाइनामिकले पनि के भन्नुपर्दा चाहिँ के हुन्छ भने तपाईँको एउटा इन्जिन फेल भइदिनु सट अर्को इन्जिनबाट स्विङ भइदिन्छ कि जहाज स्विङ भन्छ। तपाईँले दुईवटा त यस्तो प्यारालल गइरहेको हुन्छ नि, तपाईँ एउटा चाहिँ फेल भइदिन्छ साथ त्यसको त्यो सिमेट्रिकल पावर हुनु पाउनु पर्ने नि, दुईवटा इक्वल पायो एउटाबाट पाएपछि एकपट्टि त अर्को त भागिहाल्छ।
अँ। ए अँ।
हामीले एउटा साधारण एउटा गोरु जोत्छौँ नि, हामीले गोरु जोतेपछि जोतिरहँदा दुइटैले मजासँग जोड्यो भने तानिन्छ नि त हलो, तर एउटा गोरु खन्च्याङ्गै भइदियो भने चाहिँ के हुन्छ, अर्कोले त तानेर लान्छ नि त, यतापट्टि उसले मात्रै तानेर लान्छ नि, ऊ त जता जता जान्छ उता तान्छ नि, त्यस्तै हो कि।
तानिन्छ। अँ। हो। लान्छ। अँ।
किनभने दुइटाले समान सिमेट्रिकल पावर भयो भने त्यो जहाज सिधै जान्छ, रनवेको सिधै जान्छ, माथि उठ्छ। तर यहाँ त एउटा मात्रै फेल भइदियो भने त्यसले बाँगिन्छ जहाज।
अँ।
र अब अर्को एउटा कन्डिसन छ भने त्यो जान उड्नु पाएको थिएन, उहाँलाई चाहिँ आग लागि भयो अथवा त्यस्तो इन्डिकेसन आयो भने पाइलटले तुरुन्त अब हुन त त्यो के छ भने एउटा सेफ अल्टिच्युड पुगेपछि गर भन्छ त्यसो। अब तर अब हुनसक्छ उहाँले पहिले गरिदियो कि अब त्यो गर्न साथ एउटा इन्जिन काटिदिइहाल्छ, उहाँले घुमाइ इन्जिनलाई चाहिँ तानिदिइहाल्छ, त्यसपछि फ्युल बन्द गर्छ, त्यसपछि त्यसको त्यो इन्जिनमा आगो लागेको छ भने त्यसको लागि फायर इक्सटिङ्ग्विसरको स्विच हुन्छ, त्यो आउन साथ त्यो फायर इक्सटिङ्ग्विसरबाट हामीले यसरी स्प्रे गर्छौँ नि आगो मार्नलाई, हो त्यस्तो अटोमेटिकली त्यस्तो भइदिन्छ।
ए। ए। अँ।
तर जुनसुकै अब यो दुइटै
अँ।
कन्डिसनमा जे आए पनि उहाँ कमान्डर भएको हुनाले he is suppose to control the aircraft.